दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण कुरा न चोर हार्यम, न च राज्य हार्यम, न भातृभाज्यम, न च धारकारी, गेयं कीर्त्यते एवं वर्धते एवं नित्यं विद्याधनं सर्वधनं प्रधानम्। दुनियाँमा सबैभन्दा महत्त्वपूर्ण कुरा न कसैले चोर्न सक्छ, न राज्यले हरण गर्न सक्छ, न साथीभाइलाई चाहिँ एउटा सेयरिङ गरौँ, भाग लाउँ भन्दा पनि दाजुभाइलाई पनि भाग नलाग्ने, जति चाहिँ लियो उति चाहिँ हल्का हुने, जति बाँड्यो उति चाहिँ यो बढ्दै जाने, यो धन भन्ने कुरा धेरै महत्त्वपूर्ण विद्या हो। यस्तो महत्त्वपूर्ण सम्पत्तिको लागि, चिजको लागि आज हामी यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई यो Cambridge English Certification Ceremony 2026 प्रोग्रामलाई हामीले अगाडि बढाउँदैछौँ, गऱ्यौँ। र यो कार्यक्रमका प्रमुख अतिथि तारकेश्वर नगरपालिकाका प्रशासकीय अधिकृत प्रमुखज्यू र यस देशमा हाम्रो उत्कृष्ट समाज, विकसित समाजको लागि विभिन्न तह तब्काबाट खटिराख्नुभएका र आज हाम्रो विद्यार्थी भाइ बहिनीहरूको, हाम्रो बालबच्चाहरूको उज्जवल भविष्यको लागि सक्षम बनाउनु पर्छ भन्ने गतिविधिमा आज समावेश हुनुभएका सम्पूर्ण देशमा आसीन प्रबुद्ध वर्गहरू, शिक्षक शिक्षिका साथीहरू, आदरणीय अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरूप्रति समग्र एन्जल्स मिसन ग्रुपको तर्फबाट, एन्जल्स हार्ट एजुकेसन फाउन्डेसनको तर्फबाट आभार व्यक्त गर्दै नमन गर्न चाहन्छु। यो दुनियाँमा अब हरेक चिज आर्टिफिसियल र चाहिँ नेचुरल हुन्छ र आर्टिफिसियल यो चाहिँ जुन किसिमको भाषा, नेचुरल भाषा भनेको चाहिँ मलाई लाग्छ संसारमा एउटै हुन्छ। यो दुनियाँमा कसै मान्छेले पनि बनाएको होइन, कुनै समुदायले पनि बनाएको होइन। जुन चाहिँ सिग्नल ल्याङ्ग्वेज, सिग्नल ल्याङ्ग्वेज भनेको यो इन्टरनेसनल ल्याङ्ग्वेज हो। कस्तो खालको त भने नेचुरल चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भनेको सिग्नल ल्याङ्ग्वेज नै हो। जुन कुरा विश्वमा यो मानव जीवन चाहिँ आउँदै गर्दादेखि लिएर सबैले त्यो जे कुरा एउटा सिग्नलमा कुरा गरिन्थ्यो लगभग लगभग विश्वभरि त्यही नै हुन्थ्यो। अर्को कुरा स्पिकिङबाट चाहिँ कुरा बुझ्ने र बुझाउनको लागि अर्को इन्टरनेसनल ल्याङ्ग्वेज जुन इङ्ग्लिस बन्यो, यो इङ्ग्लिस यो आर्टिफिसियल इन्टरनेसनल ल्याङ्ग्वेज हो। यो चिज जुन चाहिँ एउटा इङ्ग्लिस सिकाउनुको लागि विश्वमा धेरै प्रयास बावजुद यो इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ इस्टाब्लिस भएको छ। यसप्रति हामी आभार व्यक्त गर्नुपर्दछ। र यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ के त भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूले, हाम्रो बालबच्चाले सिकेर विश्वका कुरा बुझ्न सकोस् र विश्वलाई आफ्नो कुरा चाहिँ बुझाउन सकुन् भन्ने हेतुका साथ यो क्याम्ब्रिज इङ्ग्लिसलाई हामीले यो विद्यालयमा प्रयोग गरेका छौँ।
यो विद्यालयमा हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएका छौँ। यसको लागि हामीहरू खट्दै आएका छौँ र हामी जङ्गली युगबाट समाजमा प्रवेश गर्दै गर्दा, फ्यामिली हुँदै गर्दा, विभिन्न दर्शनहरू चाहिँ लाई अवलोकन गर्दै गर्दाखेरि आज विश्व यो टेक्नोलोजीको एउटा बहारमा चाहिँ अगाडि बढेको छ। इजियर, फास्टर र चाहिँ के त भने स्मार्टर ढङ्गले अगाडि बढ्ने किसिमको प्रोग्राम छ। यसलाई चाहिँ आत्मसात गर्दै अब हिजोको दिनसम्म हामी नेपालीहरू विश्वमा विकसित मुलुकहरूमा हामी कसरी स्थापित हुने किसिमको कुराहरू लागेका थियौँ। अब विश्वमा नेपाललाई कसरी स्थापित गर्ने, नेपाली समाजलाई कुन ढङ्गले अगाडि बढाउने र त्यसको लागि चाहिँ सही खालको जनशक्ति हामी कसरी तयार पार्ने र साँच्चै नै नेपाल कसरी बनाउने, नेपाललाई विश्वमा कसरी स्थापित गर्ने भन्ने अभियानमा हामी छौँ र त्यसमा चाहिँ यो विद्यालयले पनि एउटा इँटा थप्नुपर्छ भन्ने ढङ्गले हामीले काम गरिरहेका छौँ र सम्पूर्ण अभिभावकज्यूहरूले चाहिँ हामीलाई यसरी सहयोग गर्नुभएको छ कि हरेक हिसाबबाट, हरेक सेक्टरबाट चाहिँ सुविधा सम्पन्न विद्यालय बनाएर एकदमै उत्कृष्ट खालको जनशक्ति तयार पार्ने र साँच्चै नै समृद्ध समाज, एकदम समृद्ध नेपाल बनाउने र विश्वमा चाहिँ एकै नम्बरमा अथवा उत्कृष्ट देशमा चाहिँ खडा गर्ने भन्ने एउटा महान उद्देश्यका साथ हामी अभिभावकहरू, कोही अभिभावक बनेका छौँ, कोही शिक्षक बनेका छौँ, कोही प्रशासक बनेका छौँ, कोही के बनेका छौँ, कोही के बनेका छौँ। यो राज्यले तयार पार्ने जनशक्ति हामी राज्यलाई एउटा राज्य एउटा तहमा नपुगेसम्म हामी नागरिकको पनि यो जिम्मेवारी हो। हामी नागरिकले के त भने यो राज्यलाई एक ठाउँमा पुर्याउनु पर्ने हाम्रो चाहिँ दायित्व रहन्छ। त्यस कारणले गर्दाखेरि यो राज्यले आफै खर्च गरेर आफै यो चाहिँ के त राजस्व एकदम बलियो नबनाएसम्म हामी सबैले आफ्नो राज्यलाई बलियो बनाउनको लागि, आफ्नो केटाकेटीलाई सक्षम बनाउनको लागि र समृद्ध चाहिँ किसिमको समाजको निर्माणको लागि एकदम उत्कृष्ट खालको सक्षम खालको चाहिँ हाम्रो चाहिँ बालबच्चालाई बनाउनलाई हामी अनवरत रूपमा खटेका छौँ। र यो खटाइमा यो किसिमको विद्यालय अगाडि बढाउने कुराहरूमा चाहिँ जसरी अभिभावकज्यूहरूले र सम्बन्धित निकायले सहयोग गर्नुभएको छ, सबैप्रति एकचोटि फेरि धेरै धेरै धन्यवाद व्यक्त गर्दै र आज यो कार्यक्रम चाहिँ यसरी भव्य र सभ्यताका साथ र हाम्रा बालबच्चाहरूले एकदम सक्षम बनाउनको लागि गरेको गतिविधिमा जसरी जहाँबाट जुन ढङ्गले चाहिँ सहयोग रह्यो र चाहिँ जुन किसिमले चाहिँ आफ्नो आफ्नो चाहिँ भूमिका चाहिँ मा रोल प्ले गरियो, त्यसमाप्रति सबैलाई धेरै धेरै चाहिँ धन्यवाद व्यक्त गर्दै आजको यो एकदम महत्त्व।